उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सौर्य एयरलाइन्स दुर्घटनाका मृतकको शव भोलि बेलुकासम्म आफन्तलाई बुझाइसक्ने स्वास्थ्य मन्त्री पौडेलको दावी। हिजोको दुर्घटनामा उद्धारमा ढिलासुस्ती भएको वरिष्ठ पाइलट केबी लिम्बूको तर्क।
त्यहाँ त तुरुन्त चाहिँ मतलब 1 मिनटमा पुग्नुपर्ने हो, दमकलले चाहिँ तार काट्न मिल्दैन थियो अरे। अब यो पनि एक्सक्युज हो। तार बहुमूल्य कि त्यो चाहिँ 18 जनाको ज्यान बहुमूल्य?
रुकुम पश्चिमका 2000 भन्दा धेरै भूकम्प पीडित पहिलो किस्ताको पर्खाइमा। पहिलो किस्ता पाइसकेका कतिपय लाभग्राहीले दोस्रो किस्ताको रकम पाउन सकेनन्।
गएको आर्थिक वर्ष नेपालमा 12,000वटा भन्दा धेरै चारपाङ्ग्रे विद्युतीय गाडी भित्रिए। 72% हिस्सा चिनिया गाडीको। सेयर बजार आज 32 अङ्कले बढ्यो।
मौरितानियाको समुद्रमा पानी जहाज दुर्घटना हुँदा 25 जनाको ज्यान गयो, 190 जना बेपत्ता। फिलिपिन्समा 14 लाख लिटर इन्धन बोकेको पानी जहाज समुद्रमा डुब्यो। तेल समुद्रमा चुहिएमा पर्यावरणीय क्षति र रोजगारी गुम्ने चिन्ता।
र आयरल्यान्डसँगको एकमात्र टेस्ट क्रिकेटमा जिम्बाब्वे पहिला ब्याटिङ गर्दै। पेरिस ओलम्पिकको महिला फुटबलमा आज 6वटा खेल हुँदै।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव भोलि बेलुकासम्म आफन्तलाई बुझाइसक्ने बताउनु भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परेर ज्यान गुमाएका आफन्तको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले अहिले मृतकको फिङ्गरप्रिन्ट्स दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र हिजो नै 4वटा शवको पहिचान भइसकेको जानकारी दिनुभयो। उहाँले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री पौडेलले आज बेलुकासम्म सबैको पहिचान गरिसक्ने र भोलि बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताउनुभयो। उहाँले पहिचान हुन नसकेका शवको भने डिएनए गर्नुपर्ने भएकोले केही समय लाग्न बताउनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलले नेपाललाई पर्यटकीय गन्तव्य बनाइरहने कुरा गर्दा यस्ता दुर्घटनाले पर्यटन क्षेत्रमा पनि क्षति पुग्ने बताउनुभयो। उहाँले दुर्घटनामा भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारवाही, सुधार र नियमन गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले 45 दिनको समय दिएर जहाज दुर्घटनाबारे छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताउनु भएको छ। हिजो बिहान काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज उडेको केही सेकेन्डमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। घाइते पाइलट मनिष रत्न शाक्यको उपचार भइरहेको छ।
त्रिभुवन विमानस्थलमा हिजो सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो। यो घटनामा पाइलटको उद्धार भए पनि अरू 18 जनाले ज्यान गुमाए। जहाज दुर्घटनापछि अहिले उड्डयन कानूनको पालनामा देखिएका कमजोरी, सुरक्षा जाँच, आपतकालीन अवस्थाको उद्धार तथा व्यवस्थापनका पक्षबारे टीका टिप्पणी भइरहेको छ। दुर्घटनाको मुख्य कारण थाहा पाउन अनुसन्धान चलिरहेको छ। बेला बेलामा भइरहेका हवाई दुर्घटनाले उड्डयन क्षेत्रको सुधारका लागि थप कदम चाल्न र यात्रुको सुरक्षामा उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ, तर सम्बन्धित निकायले पहल नगरेको पनि गुनासो छ। साथी महेश गेवालीले वरिष्ठ पाइलट तथा नेपाल एयरलाइन्सका पूर्व महाप्रबन्धक केबी लिम्बूलाई पटक पटक हवाई दुर्घटना किन भइरहेको छ भनेर सोध्नु भएको छ।
लिखित कुराहरूको कार्यान्वयन गर्दाखेरि पूर्ण रूपले भएन भने त्यो डेन्जर हुन्छ। अहिलेसम्म भएको त्यही हो। कुनै पनि राज्यमा राम्रो कानुन बनाउने, त्यो राम्रो कानुन लागू भए नभएको चाहिँ सुपरिवेक्षण गर्ने, यो त राजनीति नै हो नि त। त्यहाँको हाकिमहरू सबै आसेपासे, अब त्यो पाएक पर्यो भने नियम कानुन पनि भजाउने। अरू देशमा भएदेखि यत्रो क्रास भएपछि अघि मन्त्री प्रधानमन्त्रीले राजीनामा दिएर हिँड्थे। यो सबै गएर ठोकिने आखिर राजनीतिमा हो क्या। त्यस कारणले यो मैले यहाँको सबै संयन्त्र रमित भएर बस्छ। अब के को लागि भन्दा सबै आफ्नै स्वार्थ सिद्धिको लागि। अनि यस्तै जहाज गुल्टिँदै गर्छ होइन, अनि त्यो एकअर्कामा दोषारोपण गर्यो, नियम कानुन मान्नुपर्ने ठाउँमा मान्या छैन, नमान्नुपर्ने ठाउँमा मान्या जस्तो गरेर आँखामा छारो हाल्ने काम सबै भाँड भैलो। एक शब्दमा भन्ने हो भने अराजकताको पराकाष्ठ।
तपाईँले भन्नुभएको थियो यो धावन मार्ग छोड्ने बेलामा र अवतरण गर्ने बेलामा चाहिँ दुर्घटनाको जोखिम बढी हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
75%।
हो, किन यो चाहिँ?
जहाजको ओजन होइन, जहाजको चाहिँ पावर, त्यो जमिनबाट उठेर त उड्नु पर्यो, सबै चिजको चाहिँ अब त्यसको चाहिँ तौल भएपछि त गुरुत्वाकर्षण, त्यसले गर्दाखेरि तलै तान्न खोज्छ। आकाशमा तैरिन सक्ने स्पिडभन्दा कम भएपछि भुइँमा झर्ने हो। पावर हाइटलाई कन्ट्रोल गर्दै ल्याएर रनवेमा छुने हो चक्काले। पाइलटको त्यो काम चाहिँ चाप बढ्छ ल्यान्ड गर्ने बेला र टेक अफ गर्ने बेला। कुनै कतैको कमी कमजोरी भयो भने अनि यस्तो इन्सिडेन्ट अनि एक्सिडेन्ट हुने हो। अब त्यस्तो बेलामा पनि सानोतिनो गल्तीहरू भयो र त्यो गल्तीहरू चाहिँ बढ्दै गयो भने अनि एक्सिडेन्ट हुन्छ।
दुर्घटना लगत्तै उद्धार कस्तो भयो र गर्न सक्ने यति नै हो कि त्योभन्दा अझै राम्रो गर्न सकिन्थ्यो?
त्योभन्दा धेरै राम्रो गर्न पर्ने हो, किनभने यो त एयरपोर्टकै छेउमा छ नि त, त्यहाँ पिच रोडै देखिन्छ छेउमै, त्यहाँ त 20 सेकेन्डमा पुग्नुपर्ने, तिनीहरू त्यति रेडी हुनुपर्छ। दमकलहरू भनेको रेस्क्यु भन्नाले त्यो भइसकेपछि हुनुपर्ने रेस्क्यु मिसनहरू हो। अझै बढी ज्यान जोगिन्थे, बाँच्थे भन्ने न हाम्रो क्याप्टेनलाई जोगाएको 19 मिनटमा भनेको छ भनेपछि अब उनीहरू 6 मिनटमा पुगेको भन्ने मिडियाले भन्छ। बाहिरका निकायहरू, हवाई उड्डयनका निकायहरू हाँस्छन् यो कुरा भोलि सुन्यो भने, यही कुरा यदि सत्य हो भने। त्यहाँ त तुरुन्त चाहिँ मतलब 1 मिनटमा पुग्नुपर्ने हो, दमकलले चाहिँ तार काट्न मिल्दैन थियो अरे। अब यो पनि एक्सक्युज हो, त्यहाँ मान्छे मरिरहेछ, तार काट्न मिल्दैन भनेर चाहिँ तार बहुमूल्य कि त्यो चाहिँ 18 जनाको ज्यान बहुमूल्य। अनि अभ्यासमा त तुरुन्तै कति 30 सेकेन्डमा कि कतिमा चाहिँ सबै आगो निभाएर चाहिँ त्यो चाहिँ हिजो किन भएन? खैर 30 सेकेन्ड छोडिदिउँ, अलिकति तलतिर थियो, 2 मिनटमा किन भएन? प्रश्नवाचकको रूपमा खडा भएन त। खास हुँदाखेरि हुनुपर्ने हो नि त होइन।
यो आकस्मिक उद्धार प्रणालीमा चाहिँ के के कुरा सुधार्न आवश्यक छ? अब
सुधार्नलाई त नियम कानुनहरूको कमी कमजोरी म देख्दिनँ। एउटा सेफ्टी कल्चर होइन, माथि राज्यको चाहिँ अघि मैले विचार घुस्नु पर्यो। यस्ता धेरै संयन्त्रहरूलाई चाहिँ चुस्त दुरुस्त लानलाई आफू नै सिरियस हुनु पर्यो। आफूमा त्यो ज्ञानको कमी छ भने जान्नेहरूबाट सिक्नु पर्यो। व्यवहार कार्यान्वयन पक्ष हुबहु हुनु पर्यो। सही मान्छे सही ठाउँमा हुनुपर्छ। यो आसेपासे छ भनेर त्यो माया गरेर त्यो पदमा लाने विधा होइन यो।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पाइलट तथा नेपाल एयरलाइन्सका पूर्व महाप्रबन्धक केबी लिम्बू। नेपालमा पटक पटक हवाई दुर्घटना किन हुन्छन् र रोकथामका उपाय के के हुन सक्छन् भन्ने बारेमा जानकारी दिँदै फेरि पनि खबरकै सिलसिला प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको सुरक्षा सम्बन्धी रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री बद्री पाण्डेलाई सन् 2022 को सुरक्षा रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न निर्देशन दिनुभएको हो। उहाँले नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने विधेयक कहाँ कस्तो अवस्थामा रहेको हो यो बारेमा पनि समितिलाई जानकारी उपलब्ध गराउन मन्त्री पाण्डेलाई निर्देशन दिनुभयो। समितिका सभापति यादवले कोरिया जाने नेपाली कामदारको आउजाउमा कोरियन एयरलाइन्सको विकल्प लगायतका विषयमा आउँदो बैठकमा कार्ययोजनासहित उपस्थित हुन पनि मन्त्रीलाई निर्देशन दिनुभएको छ। यस्तै समितिले युरोपेली युनियनको कालो सूचीबाट नेपाल नहट्नुको कारण र त्यसमा कसको चलखेल भएको हो स्पष्ट तथ्य पेश गर्न समेत मन्त्रीलाई निर्देशन दिएको छ।
सरकारले कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले गर्तौलालाई मुख्य सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। प्रशासनिक इतिहासमा महिला मुख्य सचिव बनेको यो पहिलो पटक हो। यसअघिका मुख्य सचिव वैकुण्ठ अर्याललाई भ्रष्टाचारको मुद्दा लागेपछि गर्तौला गएको असार 31 गते कायम मुकायम मुख्य सचिव बन्नुभएको थियो। उमेर हदका कारण उहाँ भदौ 15 गते सेवानिवृत्त हुनुहुनेछ। यस्तै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ। त्रिवी अर्थशास्त्र विभागको प्रमुखबाट उहाँ यसअघि योजना आयोगको सदस्य बन्नुभएको थियो। आज सरकारले अधिकारीलाई उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै सरकारले आयोगका सदस्यहरूमा डाक्टर आरती विछार, डाक्टर रमेश प्रसाद सिंह, डाक्टर प्रकाश कुमार श्रेष्ठ, गीता कुमारी पौडेल अधिकारी, डाक्टर जयबहादुर टण्डन र गंगादत्त अवस्थीलाई पनि नियुक्त गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भर्ना खुल्यो।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त बीपी स्मृति अस्पतालद्वारा सञ्चालित दक्ष तथा अनुभवी शिक्षक शिक्षिका एवं चिकित्सकहरूद्वारा अध्यापन गराइने आफ्नै सुविधा सम्पन्न 100 शैय्याको अस्पताल भएको यस BP Memorial Health Institute and Research सेन्टरमा पीसीएल नर्सिङ तथा 3 वर्षे एचए कोर्समा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते, प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क BP Memorial Health Institute and Research Centre, Dhapasi, Vasundhara, Kathmandu.
Phone number 01 495 0807 495 5456।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सौर्य एयरलाइन्स दुर्घटनाका मृतकको शव भोलि बेलुकासम्म आफन्तलाई बुझाइसक्ने स्वास्थ्य मन्त्री पौडेलको दावी, हिजोको दुर्घटनामा उद्धारमा ढिला सुस्ती भएको वरिष्ठ पाइलट केबी लिम्बूको तर्क, लीलादेवी गर्तौला मुख्य सचिवमा बढुवा, योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर शिवराज अधिकारी नियुक्त लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिमका 2000 भन्दा धेरै लाभग्राहीले अझै पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। गएको कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। तर भूकम्प गएको 10 महिना हुन लाग्दा पनि पीडित पहिलो किस्ताकै पर्खाइमा छन्। पहिलो किस्ता पाएका सबै लाभग्राहीले पनि दोस्रो किस्ताको रकम पाउन सकिरहेका छैनन्। रुकुम पश्चिमका 32,996 लाभग्राहीले पहिलो किस्ता बापत 25,000 रुपैयाँका दरले रकम पाएका छन्। बाँकी 2002 लाभग्राहीका लागि पहिलो किस्ताको रकम उपलब्ध नभएको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो। रकम प्राधिकरणबाट उपलब्ध हुनुपर्नेमा भएको छैन। उहाँका अनुसार पहिलो किस्ता बापत 25,000का दरले 32,996 लाभग्राहीले 82 करोड 49 लाख प्राप्त गरेका छन्। जिल्ला विपद व्यवस्थापनबाट अहिलेसम्म 16,000 लाभग्राहीका लागि दोस्रो किस्ता स्थानीय विपद न्यूनीकरण कोषमा पठाए पनि ती सबै लाभग्राहीले दोस्रो किस्ता पाउन सकेका छैनन्। पहिलो किस्ता पाएको लामो समयसम्म पनि दोस्रो किस्ता पाउन नसकेको त्रिवेणी गाउँपालिका 2 का वीरबहादुर ओलीले गुनासो गर्नुभयो। दोस्रो किस्ता बापतको प्रति परिवार 25,000 रुपैयाँका दरले स्थानीय विपद न्यूनीकरण कोषमा 40 करोड रकम जम्मा भएको प्रमुख जिल्ला अधिकारी पन्तले बताउनुभयो। दुईवटा पालिका बाफीकोट र मुसिकोटमा अहिलेसम्म दोस्रो किस्ता बापतको कुनै पनि रकम प्राप्त हुन सकेको छैन। पालिकाले दोस्रो किस्ता माग नगरेकोले रकम पठाउन नसकिएको उहाँको भनाइ छ। दोस्रो किस्ताको रकम आएमा अस्थायी आवासलाई थप व्यवस्थित गर्न सहज हुने पीडितले बताएका छन्।
पहिरोले गर्दा पासाङ लामु राजमार्गको रसुवा खण्डमा ठूला गाडी चल्न छाडेका छन्। राजमार्गको माझगाउँ बोगटीटार खण्डको बनुवा घुम्तीमा पहिरो जाँदा ठूला गाडी बन्द भएका हुन्। गएको वर्ष लगाएको ग्याबिन पर्खाल पल्टिएपछि रसुवागढी जाने प्रमुख मार्गमा ठूला गाडी रोकिएका हुन्। प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालका अनुसार आजदेखि अर्को व्यवस्था नभएसम्मको लागि ठूला गाडी चलाउन रोक लगाइएको छ। पर्खालको ग्याबिन बक्स पल्टिएपछि आसपासका बस्ती समेत जोखिममा परेका छन्। सडकमा पानी जम्न नदी निकास गर्ने, भित्तामा रहेको पानीलाई पाइपबाट निकास दिने, नालीलाई निरन्तर सफा गराउने, वैकल्पिक मार्ग खोल्ने जस्ता काम गर्न एक महिना अगाडि नै अनुरोध गरे पनि जिम्मेवार निकायले बेवास्ता गरेका कारण पासाङ लामु मार्गमा क्षति भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। रसुवा भन्सार कार्यालयका अनुसार चीनबाट आएका 150वटा कन्टेनर रसुवागढीमै रोकिएका छन्। रसुवाको सडक हेर्ने डिभिजन सडक कार्यालय नुवाकोटका डिभिजनल इन्जिनियर सुबोध देवकोटाले एक दुई दिनमै सबै खाले गाडी चल्ने गरी वैकल्पिक मार्गको रूपमा धारापानी बेलचौर सिमले ग्रामीण सडक सञ्चालन गराउन मर्मत सुरु गरिएको जानकारी दिनुभएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गएको आर्थिक वर्ष 2080-81मा नेपालमा झण्डै 12,000वटा भन्दा धेरै चारपाङ्ग्रे विद्युतीय गाडीको आयात भएको छ। भन्सार विभागका अनुसार गएको वर्ष विभिन्न देशबाट 12,147वटा विद्युतीय गाडी नेपाल भित्रिएका हुन्। यो अघिल्लो आर्थिक वर्ष 79-80को भन्दा 192% धेरै हो। गएको अघिल्लो आर्थिक वर्षमा 4,513वटा विद्युतीय गाडी नेपाल भित्रिएका थिए। गएको वर्ष नेपालमा आयात भएका 12,147वटा गाडीमध्ये 72% चीनबाट आयात भएका छन्। चीनबाट 9,511वटा विद्युतीय गाडी आयात भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। चीनबाट आयात हुने गाडीमध्ये BYDको हिस्सा सबैभन्दा धेरै छ। चीनबाट Omoda, MG, Deepal, Seres, Kinglock, KYC Neta, KYC, Great Wall Motors लगायतका गाडी भित्रिएका छन्। यस्तै नेपालमा आयात भएका विद्युतीय गाडीमध्ये भारतबाट 3,436वटा आयात भएका छन्। भारतबाट टाटा, सिट्रोन, महिन्द्रा जस्ता ब्रान्डका गाडी नेपाल भित्रिएका छन्। यस्तै कोरिया, इन्डोनेसिया लगायतका देशबाट पनि विद्युतीय गाडीको आयात भएको छ। समग्रमा गएको आर्थिक वर्षमा 33 अर्ब 78 करोड रुपैयाँ बराबरका चार पाङ्ग्रे विद्युतीय गाडी आयात हुँदा सरकारले 14 अर्ब 34 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32 अङ्कले बढेर 2568.11 बिन्दुमा पुगेको छ। आज विकास बैंक, जलविद्युत लगानी र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, माइक्रोफाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज उपकार लघुवित्त, जीवन विकास लघुवित्त र एसियन हाइड्रोपावर कम्पनीको शेयर 10%ले बढेको छ। यस्तै 11वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन मितेरी विकास बैंकको शेयर भने 7.5% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 320वटा कम्पनीका 3 करोड 55 लाख किता शेयर 14 अर्ब 13 करोड रुपियाँमा कारोबार भएका छन्।
पर्सा प्रहरीले झण्डै 2 करोड रुपैयाँको अवैध काजु, ज्वानो र विद्युतीय सामानहरू बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 चण्डाल चोकको सडक खण्डबाट ना 5 ख 2912 र ना 3 ख 7727 नम्बरको ट्रकमा लोड गरिराखेको 1 करोड 82 लाख 6,400 रुपैयाँ बराबरको काजु, ज्वानो र विद्युतीय सामानहरू बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बरामद गरिएका सामानको बिल नभएकोले राजस्व छलीको अनुमानका आधारमा राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाएको प्रहरीले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकले विधान परिमार्जन, संशोधन र सुझावको लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहने गरी कार्यदल बनाएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णाली प्रदेशमा विशेष अभियान सञ्चालन गर्ने पनि निर्णय गरेको छ। यस्तै उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा दर्ता नभएकोले थप छानबिन आवश्यक नरहेको पनि पार्टीले निष्कर्ष निकालेको छ। काङ्ग्रेस र एमाले संवैधानिक परिषदमा बहुमत पुर्याउनकै लागि इन्दिरा राणा विरुद्ध हल्ला फैलाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ।
बागलुङमा धान हरियो भएर गाँज लाग्ने बेला फेद कुहिन थालेको छ। फेद कुहिने र गाँज मर्ने समस्या देखा परेपछि किसान चिन्तामा परेका छन्। बागलुङ नगरपालिकाको पैयुपाटा, अमलाचौर, नारायणस्थान, सिम, कालीमाटीका खेतमा रोपेको धान 2 हप्ता नपुग्दै मर्न थालेको हो। धानको फेद र डाँठ कुहिएर पहेँलो हुँदै मर्न थालेको किसान लालप्रसाद शर्माले बताउनुभयो। हिउँदभरि खान पुग्ने अन्न उब्जाउन दुःख गरेर रोपेको धानमा गावा खाली हुँदै गएका छन्। समयमै पर्याप्त पानी परेकोले धान रोप्न पाएपछि किसान खुसी भएका थिए। उनीहरू उत्पादन बढ्नेमा पनि ढुक्क भएका थिए, तर अहिले रोगको प्रकोप देखिन थालेपछि निराश बनेको किसानले गुनासो गरेका छन्। धानमा समस्या देखिएपछि नगरपालिकाले कृषि प्राविधिक सहितको टोली अनुसन्धानका लागि खटाएको छ। नगरपालिकाले तत्काल ढुसीजन्य रोग नियन्त्रणका लागि केही विषादी किसानलाई उपलब्ध गराएको बागलुङ 13 का वडा अध्यक्ष एवं आर्थिक विकास समितिका संयोजक नारायण शर्मा पौडेलले जानकारी दिनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज दिउँसो देशका केही ठाउँमा ठूलो पानी परेको छ। काठमाडौँको कपन र बुढा नीलकण्ठ, मकवानपुरको रजैया, चितवनको शक्तिखोर, रौतहटको चन्द्रपुर, सिन्धुलीको रानीवास र रानीचुरी, बाराको निजगढ, सोलुखुम्बुको सल्लेरी, सुनसरीको चतरा, इलामको माई, सुर्खेत, डडेलधुरा लगायतका क्षेत्रमा ठूलो पानी परेको हो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा पनि राति ठूलो पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पोखरा विश्वविद्यालयले छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको लागि 1299 कोटाको दरखास्त आह्वान गरेको छ। अनलाइन विधिबाट दरखास्त दिन सक्ने गरी विश्वविद्यालयले सूचना प्रकाशित गर्दै विश्वविद्यालयमा सञ्चालित स्नातक तहका विभिन्न संकायमा छात्रवृत्ति आह्वान गरेको सूचना अधिकारी लोकप्रसाद ढकालले जानकारी दिनुभयो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 को शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ सेवा सुरु भएको छ। आज एक कार्यक्रमका बीच महानगरका मेयर रेणु दाहालले 72 वर्षीय नन्दकला कुँवर र 70 वर्षका मुक्तिबहादुर घिमिरेलाई विशेषज्ञ सेवाको टिकट प्रदान गरी सेवाको उद्घाटन गर्नुभएको हो।
आज संयुक्त राष्ट्रसङ्घको आह्वानमा वर्ल्ड ड्राउनिङ प्रिभेन्सन डे विश्वभरि मनाइँदैछ। पानीमा डुबेर हुने मृत्यु रोकथाम गर्ने उद्देश्यले यो दिवस नेपालमा पनि मनाइन्छ। पानीमा डुबेर हुने मृत्यु रोकथाम दिवसको अवसरमा विभिन्न सचेतनामूलक कार्यक्रम भएका छन्। विश्वभरि वर्षेनी 2,35,000 जना मानिसको पानीमा डुबेर ज्यान जाने गरेको छ। एक अध्ययन अनुसार नेपालमा पनि खोला, पोखरी, कुलो र पानीले भरिएका खाल्डाखुल्टी तथा इनारमा डुबेर हरेक वर्ष 500 जनाभन्दा धेरैको ज्यान जाने गरेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। मौरितानियाको समुद्रमा एउटा पानी जहाज दुर्घटना हुँदा 25 जना आप्रवासीको ज्यान गएको छ। 190 जना हराइरहेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले हराइरहेका 190 जना मानिसलाई निकाल्न उद्धार कार्य चलिरहेको जनाएको छ। मौरितानियाको तटरक्षकले 103 जना आप्रवासीलाई उद्धार गरेको र 25 जनाको शव भेटिएको बताएको छ। आईओएमका अनुसार लगभग 300 जनाले काठको डुङ्गामा गाम्बिया छोडेका थिए र जुलाई 22मा डुङ्गा पल्टिनु अघि 7 दिन समुद्रमा बिताएका थिए। तटरक्षक पुग्नु अघि 15 जनाको ज्यान गएको थियो भने 10 जनालाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएकोमा सबैको ज्यान गएको हो। यस्तै घटना जुलाई 5 तारिकमा पनि भएको थियो, जसमा मौरितानियाली तटरक्षकहरूले 89 जना आप्रवासीको शवलाई पल्टिएको डुङ्गाबाट निकालेका थिए। धेरै आप्रवासीहरू मोरक्को तटबाट क्यानरी टापुमा पुग्न खोज्छन्। पश्चिम अफ्रिकाबाट स्पेनसम्मको यो मार्ग संसारको सबैभन्दा खतरनाक मार्ग मध्येको एउटा हो।
फिलिपिन्समा 14 लाख लिटर इन्धन बोकेको एउटा पानी जहाज समुद्रमा डुबेको छ। राजधानी मनिला नजिकैको समुद्री तटमा 14 लाख लिटर इन्धन बोकेको पानी जहाज डुबेको र यो इतिहासकै ठूलो दुर्घटना भएको समाचार संस्था एएफपीले जनाएको छ। पछिल्ला दिनहरूमा मनिला र वरपर भएका बाढी र वर्षाका कारण जहाज डुबेको अनुमान छ। समुद्रमा डुबेको जहाजबाट तेल निकाल्न नसकेमा यसले समुद्री पर्यावरणमा ठूलो क्षति पुग्ने त्रास उत्पन्न भएको छ। विज्ञ र कामदारहरूले इन्धनको चुहावट रोक्न प्रयास गरिरहेका छन्। तेल समुद्रमा चुहिएमा त्यहाँका माछा र समुद्रमा बस्ने जीवजन्तु तथा वनस्पति मर्नेछन्। यस्तै समुद्री तट पनि मानिसहरू जान अयोग्य हुनेछन्। यसले गर्दा हजारौं मछुवा र टुर अपरेटरलाई आफ्नो जीविकोपार्जनमा समस्या पर्ने खबरमा उल्लेख छ। यसअघि सन् 2023मा 80,000 लिटर औद्योगिक इन्धन तेल बोकेको ट्याङ्कर मिन्डोरोको केन्द्रीय टापुमा डुबेको थियो। त्यो तेल पानीमा चुहिँदा पानी र समुद्री तटलाई दूषित बनाएको छ। यसले माछा मार्ने र पर्यटन उद्योगहरूलाई ध्वस्त पारेको खबरमा उल्लेख छ।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली श्रीलङ्कामा चलिरहेको एसिया कप T20 cricket खेलेर स्वदेश आइपुगेको छ। नेपाली टोली आज दिउँसो काठमाडौँ आइपुगेको हो। नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषद राखेपका कार्यवाहक सदस्य सचिव अञ्जन धमला र सदस्य प्रकाश कुमार कुसारीले स्वागत गर्नुभयो। प्रतियोगितामा नेपालले समूह चरणमा युएईलाई हराएको थियो भने पाकिस्तान र भारतसँग पराजित भएको थियो। स्वदेश फर्किएसँगै नेपाली टोलीका कप्तान इन्दु वर्माले एसिया कप जस्तो ठूला प्रतियोगिता खेल्न धेरै पक्षमा सुधार गर्नुपर्ने बताएकी छन्। यस्तै मालदिप्समा भएको काबा 20 वर्ष मुनिको महिला भलिबल खेलेको टोली पनि आजै स्वदेश फर्किएको छ। खेलकै अर्को खबरमा 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकको महिला फुटबलमा आज राति 6वटा खेल हुँदैछन्। राति 8:45 बजे समूह एका क्यानाडा र न्युजिल्यान्ड तथा समूह सीका स्पेन र जापान खेल्दैछन्। यस्तै राति 10:45 बजे समूह सीकै नाइजेरिया र ब्राजिल तथा समूह बीका जर्मनी र अस्ट्रेलिया खेल्दैछन्। यस्तै राति 12:45 बजे समूह बीका अमेरिका र जाम्बिया तथा समूह एका फ्रान्स र कोलम्बिया खेल्दैछन्। महिला फुटबलमा 12वटा टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। यसैबीच ओलम्पिक अन्तर्गत पुरुष फुटबलमा मोरक्को र अर्जेन्टिना बीचको खेलको नतिजा खेल सकिएको 2 घण्टापछि सुनाइएको छ। मोरक्कोले अर्जेन्टिनालाई 2-1 गोलले हराएको निर्णय 2 घण्टापछि सुनाइएको हो। 2-1ले पछि परेको अवस्थामा अर्जेन्टिनाका खेलाडीले दोस्रो हाफको इन्जुरी समयको 16औं मिनेटमा बराबरी गोल फर्काए पनि त्यसलाई भिआरले मान्यता दिएन।
र आयरल्यान्ड र जिम्बाब्वे बीचको एकमात्र टेस्ट क्रिकेट आजदेखि सुरु भएको छ। आयरल्यान्डको सिभिल सर्भिस क्रिकेट क्लबमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले राम्रो प्रदर्शन गरिरहेको छ। खाना समयसम्म जिम्बाब्वेले कुनै पनि विकेट नगुमाई 85 रन बनाएको छ। आयरल्यान्ड र जिम्बाब्वे बीच पहिलो पटक टेस्ट क्रिकेट भइरहेको हो। आयरल्यान्डले सन् 2018मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट टेस्ट राष्ट्रको मान्यता पाएको थियो। जिम्बाब्वेले भने सन् 1992मै आइसिसीबाट टेस्ट राष्ट्रको मान्यता पाएको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सौर्य एयरलाइन्स दुर्घटनाका मृतकको शव भोलि बेलुकासम्म आफन्तलाई बुझाइसक्ने स्वास्थ्य मन्त्री पौडेलको दावी। हिजोको दुर्घटनामा उद्धारमा ढिलासुस्ती भएको वरिष्ठ पाइलट केबी लिम्बूको तर्क।
रुकुम पश्चिमका 2000 भन्दा धेरै भूकम्प पीडित पहिलो किस्ताको पर्खाइमा। पहिलो किस्ता पाइसकेका कतिपय लाभग्राहीले दोस्रो किस्ताको रकम पाउन सकेनन्।
गएको आर्थिक वर्ष नेपालमा 12,000वटा भन्दा धेरै चारपाङ्ग्रे विद्युतीय गाडी भित्रिए। 72% हिस्सा चिनिया गाडीको। सेयर बजार आज 32 अङ्कले बढ्यो।
मौरितानियाको समुद्रमा पानी जहाज दुर्घटना हुँदा 25 जनाको ज्यान गयो, 190 जना बेपत्ता। फिलिपिन्समा 14 लाख लिटर इन्धन बोकेको पानी जहाज समुद्रमा डुब्यो। तेल समुद्रमा चुहिएमा पर्यावरणीय क्षति र रोजगारी गुम्ने चिन्ता।
र आयरल्यान्डसँगको एकमात्र टेस्ट क्रिकेटमा जिम्बाब्वे पहिला ब्याटिङ गर्दै। पेरिस ओलम्पिकको महिला फुटबलमा आज 6वटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।